जुन देशमा इन्डेक्सहरू कम छ ती देशहरू कमजोरै अवस्थामा रहेका छन्। यो आज ICT startup and idea fest भनेर जुन कार्यक्रम आयोजना गर्नुभयो, म अलिकति यो समयभन्दा अगाडि आएर भित्र राखिएका प्रदर्शन स्थलहरू मैले हेरेँ। धेरै विद्यार्थी भाइ बहिनीहरूले आफ्नो इनोभेटिभ आइडिया, नलेज लगाएर धेरै कुराहरू विकसित गर्नुभएको र ती कुराहरू प्रारम्भिक चरणमा मात्रै रहेको, त्यसले चाहिँ एउटा बिजनेस मोडल अथवा लार्ज स्केलमा चाहिँ पुग्न नसकेको मैले देखेँ। र यो सन्दर्भमा सरकारले यहाँहरूले विकास गरेका कुराहरूलाई प्रमोट गर्ने, प्रयोग पनि गर्ने र प्रयोग गराउने सन्दर्भमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। यसको लागि मन्त्रालय तयारै रहेको कुरा म यहाँ राख्न चाहन्छु। तर सरकारको पनि आफ्नो धेरै सीमितताहरू छ। यो सीमितताको बावजुद पनि केही इनेबलिङ इन्भाइरोमेन्ट तयार गर्न लागि परेको छ। आइसिटी सम्बन्धी कानुनको मस्यौदा भइसकेको छ, प्राविधिक कारणले त्यो अहिले अगाडि बढ्न सकेको छैन। कम्प्लिट डकुमेन्ट हामीसँग छ। भर्खरै आर्टिफिसियल इन्टेलिजेन्स पोलिसी लागू गरी त्यसलाई कार्यान्वयनमा ल्याएको छ। एआई काउन्सिल, एआई सेन्टर, केही नभए पनि नाम मात्रै भए पनि त्यसको हामीले एउटा बोर्ड राखेर एआई सेन्टर भनेर राखेका छौँ। यसमा हामी सरकारी क्षेत्र, निजी क्षेत्र, एकाडेमिया, एक्सपर्टहरू सबै मिलेर त्यो सेन्टरलाई अगाडि बढाउन सक्छौँ। सँगसँगै केही लगानीको वातावरण बनाउने र यो क्षेत्रमा आउनको लागि आकर्षित गर्ने कामहरू र पूर्वाधार निर्माणको कामहरू सरकारले गरिरहेको छ। यो क्षेत्र मुख्यतः युवाहरूको आकर्षक क्षेत्र र सरोकारको क्षेत्र हो र धेरै भाइ बहिनीहरूले अघि पनि मैले भने नयाँ नयाँ कुराहरू जुन चाहिँ अति आवश्यक छ। एउटा हामीले बजारमा गएर किनेको कपडा चाहिँ आफूलाई रङ मनपर्ने, साइज मनपर्छ कि पर्दैन, आफूलाई फिट हुन्छ कि हुँदैन, त्यस्ता एपहरू बनाएर उहाँहरूले त्यहाँ देखाइरहनु भएको छ। त्यसै गरी किसानहरूलाई सहयोग गर्ने गरी धेरै एप्लिकेसन्सहरू कम्प्लिट एआई बेस्ड सोलुसनहरू बनाएको पनि मैले देखेँ। त्यसकारण यसलाई अलिकति लार्ज स्केलमा लान चाहिँ जरुरी छ। भर्खरै भएको जेनजीहरूको प्रदर्शनीले नेपालमा भ्रष्टाचार नियन्त्रण गर्ने, सुशासन कायम गर्ने भनेर धेरै ठुलो आवाजहरू उहाँहरूले उठाउनु भएको छ र आइसिटी नै त्यो एउटा एकमात्रै सोलुसन, एकमात्रै मिन्स हो जसले ती सबै विषयहरूलाई सम्बोधन गर्न सक्छ। सरकारले प्रवाह गर्ने सबै सेवाहरूलाई फेसलेस बनाउने, पेपरलेस बनाउने, क्यासलेस बनाउने र सकेसम्म अनलाइनबाट माध्यमबाट यी सेवाहरू प्रवाह गर्न सकियो भने ती मागहरूलाई सम्बोधन गर्न सकिन्छ। केही प्रयासहरू भएका पनि छन्, तर ती प्रयासहरू पूर्ण पनि छैनन्, पर्याप्त पनि छैनन्, सन्तोषजनक पनि छैनन्। त्यसैले निजी क्षेत्र यी सरकारका लिमिटेसन्सहरूलाई पुरा गर्ने एउटा पर्याप्त माध्यम हुन सक्छ। त्यसकारण म आज सार्वजनिक रूपमा यहाँ एकाडेमियाको रिप्रेजेन्टेसन पनि छ, प्राइभेट सेक्टरको पनि छ, स्टुडेन्टहरूको पनि छ। यहाँहरूको जुन क्षेत्रमा यहाँहरूको स्ट्रेन्थ छ, हामी यो सेक्टरमा काम गर्न सक्छौँ भन्ने यहाँहरूलाई लाग्छ भने यहाँहरू आउनुहोस्, हामी सँगै यहाँहरूसँग ऐक्यबद्ध भएर अगाडि बढ्छौँ। आइसिटी स्टार्टअपको सन्दर्भमा सरकारले केही कामहरू पनि गर्दै आएको छ। अघि भर्खरै औद्योगिक व्यवसाय विकास प्रतिष्ठानबाट हाम्रो सरले भनिसक्नुभयो, उहाँहरूले 21 दिनको सूचना निकालेर स्टार्टअप कर्जाको लागि सूचना यो कार्तिकको 19 गते जारी गर्नुभएको छ, 21 दिनको म्याद दिएर। त्यसमा पनि सहभागी हुनुहोला। र भर्खरै म इन्डियन एम्बेसीले आयोजना गरेको एउटा कार्यक्रममा सहभागी हुन पुगेको थिएँ। त्यहाँ पनि एम्बेसी र आइटिटी मद्रास प्रवर्तकले 25जना नेपालीहरूको स्टार्टअप सहयोग प्रदान गर्नको लागि नेपाल इन्डिया स्टार्टअप पार्टनरसिप कार्यक्रम सञ्चालन गरेको छ। सार्वजनिक सूचना त्यसको पनि जारी भएको छ। यही नोभेम्बर 15 सम्म त्यसको टाइमलाइन छ। त्यसमा पनि यहाँहरूले अप्लाई गर्नुभयो भने जो जो सेलेक्सनमा पर्नुहुन्छ उहाँहरूको एक्सपोजर, उहाँहरूको रेकग्निसन, यो चाहिँ रिजनल र दुईटा रिजनल पार्टिसिपेसन उहाँहरूले गराउनुहुन्छ र दुईटा देशको यो सहयोगको बाइलेटरल पार्टनरसिप भएको हुनाले यहाँहरूको रेकग्निसन, प्रमोसन र एक्सपोजर सबै यसले चाहिँ बढाउन सक्छ। म त्यो पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र यो विषयमा अब धेरै बोलेर भन्दा पनि हामीले अलिकति सहकार्य गरेर आइसिटी सेक्टरमा भएको विकासलाई देख्न सक्ने बनायो भने त्यसले बेटर हामीलाई राम्रो नतिजा दिन्छ। त्यसमा लाग्न म आग्रह गर्दै यो आज र भोलि हुने प्रदर्शनीको पनि पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
स्टार्टअप एन्ड आइडिया फेस्ट चाहिँ यो आइसिटी अवार्डको प्री इभेन्ट हो। यसले चाहिँ देशैभरिका स्टार्टअपहरूलाई प्रवर्धन गर्नको लागि गरिरहेछ। हरेक वर्ष आयोजना हुने कार्यक्रम हो। यसमा चाहिँ विद्यार्थीका इनोभेटिभ आइडियादेखि लिएर प्रोजेक्टहरू, अरू प्रोडक्टहरू पनि यहाँ देख्न सकिन्छ र सोसियल इनोभेसन्सहरू भनेर केही समयदेखि सरकार निजी क्षेत्रले प्रयोग गरिरहेका इनोभेसन्सहरू पनि हेर्न सकिन्छ र प्रोडक्टहरू पनि, आइटीका प्रोडक्टहरू, सफ्टवेयरहरू यहाँ अवलोकन गर्न सकिन्छ। यसले चाहिँ नेपालको स्टार्टअप इनोभेसनलाई प्रवर्धन गर्ने गरी यो कार्यक्रम गरिरहेको छ। यहाँ हेर्ने हो भने झन्डै 100 भन्दा बढी यस्ता स्टल्सहरू छन् जहाँ इनोभेटिभ आइडिया, प्रोडक्ट, सफ्टवेयर र इनोभेसन्सहरूलाई चाहिँ हामीले अवलोकन गर्न सक्छौँ। हजुर, यो अवलोकन चाहिँ सरकारका विशिष्ट व्यक्तिहरू पनि यहाँ भर्खरै हुनुहुन्थ्यो, उद्घाटन कार्यक्रम सकियो, सचिव मन्त्रीज्यूहरू पनि आइरहनु भएको छ र यसले चाहिँ सरकारको ध्यान आकर्षण पनि गराउँछ। यसले चाहिँ स्टार्टअप इनोभेसन सेक्टरमा के गर्नुपर्छ, नेपालमा यतिको कामहरू भइरहेको छ, यस्तो नयाँ इनोभेटिभ आइडियाहरू छन्, यसलाई सरकारले प्राथमिकता दिनुपर्छ भन्ने कुराहरू पनि यसले देखाउँछ जस्तो लाग्छ। यसै गरी यहाँ युथहरू, अन्टरप्रेनर र स्टार्सहरू एकदमै धेरै हुनुहुन्छ। उहाँले नयाँ कुराहरू, नयाँ इनोभेटिभ आइडियाहरू बुझ्नको लागि पनि आइरहनु भएको छ। मैले थुप्रै इन्भेस्टरहरू पनि देखिरहेको छु र कुनै फरेन डेलिगेट्सहरू पनि आइरहनु भएको छ। उहाँ फरेन अहिले विभिन्न देशहरूले पनि स्टार्टअपहरूलाई प्रवर्धन गरिरहनु भएको छ र नेपालका स्टार्टअपलाई पनि कनेक्ट गर्ने प्लेटफर्महरू ल्याइरहनु भएको छ। त्यहाँ बुझ्नको लागि पनि मलाई लाग्छ थुप्रै वैदेशिक अरू निकायहरूबाट, विदेशी निकायहरूबाट पनि यहाँ उपस्थित हुनुहुन्छ। हजुर, यो चाहिँ 27 र 28 गते अनुपम फुडल्यान्डमा भइरहेको कार्यक्रम हो। भोलिसम्म सञ्चालन हुनेछ र यो निःशुल्क पनि छ। तपाईँहरू आउन सक्नुहुन्छ। यहाँ थुप्रै इनोभेटिभ आइडियाहरू छन्। कम्तीमा तपाईँले टेक सेक्टरमा तपाईँलाई इन्ट्रेस्ट छ, नयाँ इनोभेसन्स आइडियामा तपाईँलाई इन्ट्रेस्ट छ भने यो पक्कै महत्त्वपूर्ण कार्यक्रम हो। त्यो बुझ्नको लागि, हेर्नको लागि चाहिँ तपाईँ आउनुहोस् र यसले तपाईँलाई नयाँ इनर्जी पनि दिन्छ। नेपालमा केही गर्न सकिन्छ, नयाँ नयाँ इनोभेटिभ भइरहेछ भन्ने कुरा पनि ल्याउँछ र यसलाई प्रोत्साहन गर्नको लागि तपाईँको कुनै योजना छ, कुनै इन्भेस्टर हुनुहुन्छ, कुनै अरू सेक्टरबाट पनि हुनुहुन्छ भने पनि उहाँहरूलाई कसरी प्रबन्धन गर्ने, कसरी कोलाबोरेट गर्ने भन्ने हिसाबले पनि तपाईँ यहाँ आउन सक्नुहुन्छ। आइसिटी अवार्ड चाहिँ विगत 10 वर्षदेखि आयोजना भइरहेको नेपालको टेक सेक्टरको एउटा महत्त्वपूर्ण कार्यक्रम हो। यसलाई अवार्ड कार्यक्रम हो। तर यो अवार्ड मात्रै नभएर नेपालको टेक सेक्टरलाई, यसले इकोसिस्टमलाई विकास गर्नको लागि गरिरहेको पहल हो। यो वर्ष चाहिँ 10औँ आइसिटी अवार्ड हुँदैछ डिसेम्बर 19मा। त्यसमा चाहिँ 15वटा विधामा अवार्ड वितरण हुनेछ। त्यसमा नेपालका 7वटै प्रदेशका स्टार्टअपदेखि लिएर सार्क कन्ट्रिज, साउथ एसियाबाट पनि स्टार्टअप्सहरू आउनेछन् र यो नेपालको प्रविधि क्षेत्रको एउटा भव्य र ठुलो महोत्सवको रूपमा चाहिँ यसलाई लिन सकिन्छ। हजुर, यो आइसिटी अवार्डमा विगत 3 वर्षदेखि हामीले South Asia startup ICT award पनि राखेका छौँ, जसले गर्दा साउथ एसियाका नयाँ स्टार्टअपहरूलाई पनि कनेक्ट गर्न र कोलाबोरेट गर्नलाई हो। सबै देशका स्टार्टअपहरूमा के भइरहेको छ, नयाँ टेक्नोलोजी कस्तो आइरहेछ, कसरी कोलाबोरेट गरेर एकअर्काको देशमा एक्सपान्ड गर्न सकिन्छ भन्ने कुराहरू पनि यसमा ल्याउन सकिन्छ भन्ने प्रयासले यो गरिरहेका छौँ। यसमा हरेक वर्ष सयौँ स्टार्टअप्सहरू यसमा पार्टिसिपेट गर्नुहुन्छ। विभिन्न चरणको सेलेक्टपछि हामी उत्कृष्ट 10लाई चाहिँ नेपाल बोलाउँछौँ र त्यहाँ कोलाबोरेसनको लागि अरू हिसाबले पनि हामी सहकार्य गर्छौँ र आइसिटी अवार्ड अन्य देशमा पनि एक्सपान्ड गर्नको लागि थुप्रै कन्ट्रीबाट त्यहाँको टिमहरूले पनि हामीलाई भनिरहनु भएको छ, त्यसमा पनि हामी छलफलमा छौँ र यो साउथ एसियामा नेपालको टेक इकोसिस्टमलाई, यसको स्टार्टअपलाई प्रवर्धन गर्न चाहिँ हामीले प्रयासरत छौँ। स्टार्टअप सेक्टर ग्रोइङ त छ, तर पनि भने जस्तो त्यति सफल छैन। स्टार्टअपहरू धेरै फेल हुन्छन्। हामीले विश्वकै रेकर्ड हेर्दा पनि झन्डै झन्डै 10% स्टार्टअपहरू मात्रै वर्षमा सफल भइरहेको देखिन्छ। नेपालमा अझै कम होला, तर स्टार्टअपको जसरी यसको ग्रोथ हुनुपर्थ्यो त्यो हुन सकेको छैन। काहीँ कोभिडले असर गर्यो, काहीँ अरू कारणले असर गर्यो, काहीँ पोलिसीहरूले असर गर्यो। यसले गर्दा नेपालमा काठमाडौँ बाहिर पनि सहरहरूमा जसरी स्टार्टअपहरूको ग्रोथ हुनुपर्थ्यो, त्यहाँको डेभलपमेन्ट, इकोनोमी लगायतको यो जब क्रिएसनहरू त्यो सोचे जस्तो त छैन। अब सरकारले केही समयदेखि स्टार्टअपलाई सपोर्ट गर्ने गरी लोन पनि ल्याइरहेको छ, अरू सुविधाहरू पोलिसी पनि ल्याइरहेको छ, तर अझै धेरै तरिकाले स्टार्टअपलाई ग्रोथ गर्नको लागि पहल गर्नुपर्छ। वर्षमा हजारौँ राम्रा यस्ता इनोभेटिभ स्टार्टअपहरू ल्याउन सक्यो भने केही सय मात्रै त्यसबाट सक्सेस भएर त्यसले धेरै जब क्रिएटहरू गर्न सक्यो भने इकोनोमी र यसको जब क्रिएसनमा यसको ठुलो योगदान हुन्छ जस्तो लाग्छ। यो स्टार्टअप इनोभेसनलाई प्रवर्धन गरौँ, नेपाली प्रोडक्ट इनोभेसनहरूलाई हामीले माया गऱ्यौँ भने पक्कै यो विस्तार हुन्छ र यसले चाहिँ आइसिटी सेक्टर चाहिँ नेपाल समृद्ध बनाउने एउटा महत्त्वपूर्ण आधार हो। जेनजीले उठाइरहेको माग जुन हामी पारदर्शिताको कुरा र भ्रष्टाचार को निर्मूलताको कुरा पनि गरिरहेका छौँ, त्यसको लागि प्रविधि महत्त्वपूर्ण पार्ट हो। प्रविधिलाई प्रयोग गरौँ, नेपाली प्रविधिहरूलाई प्रोत्साहन गरौँ, नेपाली इनोभेसनलाई प्रवर्धन गरौँ, नेपाली इनोभेसन्सहरू अन्तर्राष्ट्रिय स्तरसम्म विस्तार गरेर जान सक्ने सम्भावनाहरू छ। यसले देशको र यसको इकोनोमीमा पनि यसले ठुलो योगदान दिन सक्छ जस्तो लाग्छ। धन्यवाद।